एउटै मञ्चमा भेट्दैछन् बलिउडका प्रियङ्का चोपडा र कलिउडका प्रियङ्का कार्की। हो दर्शकबिन, एउटै मञ्चमा भेट्दैछन् प्रियङ्का चोपडा र प्रियङ्का कार्की। दर्शकबिनहरू, नेपाली चलचित्रका नायिका प्रियङ्का कार्कीको छोटो र मिठो कुरा लिएर आइसकेको छु। दर्शकबिनहरू, 72 इयर्स पछि सहभागी भएका छन् प्रियङ्का कार्की पहिलो पटक नेपालबाट। दर्शकबिनहरू, 2019मा फ्रान्समा आयोजना भएको कान्स फिल्मी फेस्टिभलमा सहभागी भएका छन् प्रियङ्का कार्की पहिलो पटक नेपालबाट। कान्स फिल्मी फेस्टिभलमा विश्वकै नायिकाहरू सहभागी हुने भएका छन्। हो दर्शकबिन, विश्वकै नायिकाहरू सहभागी हुने भएका छन्। नेपालबाट प्रियङ्का कार्की पहिलो पटक कान्समा गएका छन्। दर्शकबिनहरू, गएको मङ्गलबारबाट सुरु भएको कान्स फिल्मी फेस्टिभल अप्रिलमै प्रियङ्का कार्कीलाई निम्तो पठाइएको थियो भने दर्शकबिनहरू, हिजो बेलुका प्रियङ्का कार्की फ्रान्स गइसकेका छन्। नेपालका एकदम चर्चित नायिका प्रियङ्का कार्की पनि धेरै नै मुभी खेलिसकेका छन् भने धेरै नै मुभीहरू सुपरहिट पनि दिइसकेका छन्। प्रियङ्का कार्कीको फ्यान फलो एकदमै निकै नै धेरै रहेको छ, जुन इन्स्टाग्राममा अहिलेका नायिका मध्येमा सबैभन्दा धेरै फ्यान फलोमा कमाउने नायिका प्रियङ्का कार्की हुन्। दर्शकबिनहरू, कलिउडका प्रियङ्का कार्की र बलिउडका प्रियङ्का चोपडाको निकै नै चर्चा बढी चर्चा हुने गरेको छ। दर्शकबिनहरू, धेरै नै लामो समयदेखि चर्चामा आइरहेका प्रियङ्का कार्की र प्रियङ्का चोपडा पनि अब एउटै मञ्चमा भेट्ने भएका छन्। दर्शकबिनहरू, प्रियङ्का कार्की र प्रियङ्का चोपडाले आफूभन्दा सानो उमेरका प्रेमी बनाएका थिए। दर्शकबिनहरू, त्यहीबाट प्रियङ्का र प्रियङ्का कार्कीको चर्चा बढी चर्चा भएको थियो। दर्शकबिनहरू, प्रियङ्का चोपडाले पनि विवाह गरिसकेका छन् भने प्रियङ्का कार्कीले गर्नेवाला रहेका छन्। दर्शकबिनहरू, प्रियङ्का कार्की र प्रियङ्का चोपडा अब एउटै मञ्चमा भेट्ने भएका छन् फ्रान्सको कान्स फिल्मी फेस्टिभलमा। दर्शकबिनहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो मुनि कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र छेउमा भएको घन्टीलाई क्लिक गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।